मुद्दा मामिलामा खास गरिकन जिल्ला तहमा पनि कस्तो चाहिँ सुनिन्छ भने यो न्यायाधीशहरूको सेटिङ हुन्छ भन्छन्। यो खासमा के हो? तपाईँको अनुभवले के भन्छ? यो मुद्दाहरू पनि सेटिङमा हुन्छन् र?
अब यो सेटिङ भन्ने चाहिँ खतरनाक कुरा हो, होइन? अब यो त अहिले न्यायपालिकामा चाहिँ साँच्चीकै भन्यो भने विकृति नभएको होइन, विसङ्गति नभएको होइन। न्यायाधीशहरू ठुलो सङ्ख्यामा न्यायाधीशहरू करप्ट पनि छन्, वकिलहरू पनि करप्ट छन् ठुलो सङ्ख्यामा, सबै होइन। त्यसकारण अब यो न्यायपालिकाको कसरी सुधार गर्ने, यो चाहिँ एउटा जुडिसियल रिफर्म यो डेमोक्रेसीको एउटा चाहिँ मेजर एजेन्डा हो जस्तो मलाई लाग्छ। रुल अफ लको एउटा मेजर एजेन्डा यो पनि हो, जुडिसियल रिफर्म। जुडिसियरीलाई कसरी ट्रान्सपरेन्ट बनाउने, कसरी चाहिँ स्वच्छ बनाउने, कसरी पारदर्शी बनाउने र कसरी चाहिँ न्यायमा चाहिँ आम नागरिकको पहुँचलाई कसरी सुनिश्चित गर्ने। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु, न्यायको प्रत्याभूति गर्नु हो, न्यायको सुनिश्चितता गर्नु हो। त्यस कारण अब न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ।
बेला बेला सर्वोच्च अदालत बाहिर चाहिँ न्याय पाएन भन्दै आत्मदाह गर्छन् मान्छेहरूले, तपाईँको त्यसमा पेट्रोल खनाइरहेका हुन्छन्, न्याय बिक्रीमा छ भनेर लेखिरहेका हुन्छन्। यो किन यस्तो भइरहेको छ?
अब यसमा फेरि एउटा
तपाईँ चाहिँ अलिकति मानव अधिकार कानुनको पनि व्याख्याता भएको हुनाले नेपालमा के मानव अधिकार नभए कि हो?
यसो छ। होइन, मानव अधिकारको स्थिति नाजुक छ, त्यसमा त शङ्कै छैन। व्यापक रूपमा चाहिँ मानव अधिकारको उल्लङ्घन भइरहेको अवस्था छ, होइन? र त्यो अदालतबाट पनि न्याय नपाएको अवस्था छ। कार्यपालिकाले पनि न्यायको र मानवाधिकारको व्यापक उल्लङ्घन गरिरहेको स्थिति छ। The state has become the biggest violator of human right. The state has become biggest violator of rule of law. कानुनको सबैभन्दा ठुलो उल्लङ्घनकर्ता राज्य आफै हो। राज्यबाट नै नागरिकलाई बचाउनु पर्नेछ, कानुनलाई बचाउनु पर्नेछ, न्यायलाई बचाउनु पर्नेछ। किनभने राज्यका निकायहरूबाट नै कानुनको चाहिँ व्यापक उल्लङ्घन भएको स्थिति छ। अब यो चाहिँ कस्तो हो भने यो लोकतन्त्र पनि एउटा प्रक्रिया हो। यो एक दिनमा पर्फेक्ट डेमोक्रेसी कहीँ पनि हुँदैन, एकै दिनमा एकदमै पर्फेक्ट चाहिँ रुल अफ ल कहीँ पनि हुँदैन, एकै दिनमा चाहिँ पर्फेक्ट जुडिसियरी कहीँ पनि हुँदैन। परिपक्व लोकतन्त्रमा पनि केही समस्याहरू छन्। अमेरिका जस्तो लोकतन्त्रमा पनि ट्रम्प जस्तो मान्छे पनि चुनाव जितिदिन्छ, होइन? त्यो अब के गर्नुहुन्छ त, होइन? त्यस कारण परिपक्व लोकतन्त्रमा पनि केही खतराहरू छन्, तर हाम्रो चुनौतीहरू धेरै छन्, तर हाम्रा केही उपलब्धिहरू पनि भएका छन्, पहिलेको भन्दा केही सुधारहरू पनि भएका छन्, अझै बढी सुधारको खाँचो छ। र खास गरेर न्यायपालिकाको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ नागरिकको स्वतन्त्रताको लागि, अधिकारको लागि, न्यायको लागि। अदालत यदि विश्वसनीय भएन, अदालत चाहिँ स्वतन्त्र भएन, सक्षम भएन भने हजारौँ नागरिकहरूको अधिकार चाहिँ खोसिन्छ। त त्यसका लागि चाहिँ अदालतलाई एउटा विश्वसनीय संस्थाको रूपमा, एउटा क्रेडिबल इन्स्टिट्युसनको रूपमा कसरी स्थापित गर्ने, यो हामी सबैको चाहिँ त्यो कोसिस हुनुपर्छ जस्तो मलाई लाग्छ।